सो हेलो नमस्ते अनि स्वागत छ साथीहरू तपाईहरु सम्पूर्णलाई फेरि पनि मेरो अर्को एउटा नयाँ भिडियोमा। अनि के छ त साथीहरू, सन्चै हुनुहुन्छ? होप तपाईहरु सबैजना सन्चै आरामै पनि हुनुहुन्छ होला हैन। अनि अहिले भर्खरको हाम्रो लोकेसन चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ है, मैना बगर है। यो चाहिँ मैना बगर बजार, हामी चाहिँ ठ्याक्क पारीतिर छौँ हैन। अनि बुटोलतिर चाहिँ डेन्जर गर्मी छ क्या, एकदम गर्मी छ हैन। अनि त्यही गर्मीबाट यसो टाढा बसौँ हैन, हल्का चिसो ठाउँतिर जाउँ भनेर हामी चाहिँ नुवाकोटतिर चढ्न थालेको। अनि हामी चाहिँ दुईजना हो, विजय भाइ र म।
बाइक चाहिँ विजयले चलाइरहेछ है, म पछाडि बसिरहेको छु। अनि डर लागिरहेछ क्या गाइस, फेरि अस्ति विजयले फेरि आज बाइक हराउने हो कि भनेर डर लागिरहेछ होइन। चिल गाइस चिल है। न्युटनमा हाल्छ क्या, न्युटनमा हालेर उहाँ अनि हुन्छ।
सो गाइज हामी चाहिँ भर्खर भ्यू पोइन्ट पुगिसकेको छौँ हैन। तपाईहरु यहाँदेखि देख्न सक्नुहुन्छ बुटोलको दृश्य हैन, एकदम राम्रो देखिन्छ क्या। You can C है गाइज, एकदम बुटोलको भ्यू खतरा देखिने ठाउँ हो कि यो चाहिँ। ल हेर्नुहोस् तर हैन, मजाको भ्यू देखिन्छ। तपाईहरु यो ठाउँमा दिउँसोतिर भन्दा पनि साँझतिर आयो भने चाहिँ अझै रमाइलो छ क्या यो ठाउँ। अनि अलि भिडभाड पनि हुन्छ क्या साँझतिर दिउँसोतिर भन्दा, जस रमाइलो छ गाइज है। ल हेर्नुहोस् गाइज बुटोल बजार है, हामी चाहिँ माथि डाँडातिर नै पुग्न थालिसकेछौँ क्या अहिले चाहिँ। यहाँबाट पनि बुटोलको भ्यू चाहिँ बवाल देखिने रहेछ क्या।
सो हामी चाहिँ हाम्रो लोकेसनमा पनि पुगिसकेको छौँ अब होइन। अनि टक्क अब हाम्रो यहाँ अब पकाउने कार्यक्रमहरू चल्दैछ है गाइज। विजय चाहिँ तलबाट आउँदैछ, उहाँ तल बाइक राखेको छ, उहाँ तलबाट आउँदैछ होइन। म चाहिँ छिट्टै ठाउँ हेर्नु भनेर आएको पहिले है। यहाँ लोकेसन चाहिँ यस्तो है गाइज, यहाँदेखि चाहिँ भ्यू खतरा देखिएछ होइन बुटोलको। तर यहाँनिर नदेखियो होला, यहाँभित्रबाट चाहिँ यहाँनिरबाट चाहिँ खतरा देखिएछ कि यहाँनिर है, डेन्जर भ्यू देखिएछ यहाँनिर चाहिँ। अझै राम्रो ठाउँमा देखिन्थ्यो, यता पनि भ्यू खतरा देखिएछ होइन। मौसम पनि चिल छ क्या गाइज, कुल छ है, एकदम रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला अनि हेरेर च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो बिर्सिने बानी के गाइज तपाईँहरूको है, यति चाहिँ सम्झिनुपर्छ कि सब्सक्राइब चाहिँ गरिदिनुपर्छ होइन। त्यही हो, हाम्रो विजय चाहिँ उहाँबाट आउँदैछ ऊ। यहाँ हाम्रो विजय सर पनि आइसक्नु भएको छ, यहाँ पानी सानी बोकेर आउनु भएको छ है, चस्मा सस्मा लगाएर चट्ट है हेन्से। त्यही भएर यहाँ लोकेसन मैले खतरा लिएर आएको नि। ए डाडु चाहिँ छैन होइन हामीसित चाहिँ, डाडु नभएर ए चम्चाले यस्तरी फ्राई हालिरहेको छौँ होइन चक्कुले। पिस ठुल्ठुलो बनाइदियो कि अलि होइन। हामीले चिकन चिल्ली खाने भनेर यतिसम्म दुःख चाहिँ गरियो होइन। यहाँ पनि यस्तो फ्राई हुँदैछ है, तर हामीले सससँग डुबेर खाएरै भ्याइने भयो क्या। विजय सर चाहिँ यहाँ टक्क कोक खाँदै हुनुहुन्छ, म चाहिँ लु फ्राई है।
आज एउटा सिमला मिर्चको कारणले गर्दाखेरि चाहिँ हामीले
के के ल्याउन बिर्स्यो अरे विजय आज?
हामीले चाहिँ अब मरमसला ल्याउन भेट्छ, ल्याएको चाहिँ नुन र बेचा रहेछ। हामीलाई चाहिँ नुन भयो भने ल्याएको त केटाले, नै भने त कसम कसरी खाने भन्ने भएको थियो। त्यही हो, चिम्ला मिर्चको कारणले गर्दाखेरि रातो खुर्सानी, सातो खुर्सानी, रातो खुर्सानी, हरियो खुर्सानी, पाँचो खुर्सानी, कता कता डल्ले खुर्सानी, लौरा खुर्सानी, लौडी लौडा लौडी खुर्सानी।
चिकन चिल्ली खान भनेर आएको, खुर्सानी ल्याउनै बिर्सिएछ होइन।
ए चिल्ली खानु भनेर लिएर आएको, चिल्ली खान बिर्सेर हुन्छ। चिल्ली खान ल्याएको कुरा चिल्ली छैन भने के खाने त? लो खाने।
बिना चिल्लीको चिकन चिल्ली गाइज यस्तो बनेछ है।
हेलो, ए नुवाकोट